Hello guys and welcome back to my channel. Champions लिगको अर्को राउन्ड आउन लागिसकेको छ। आज मन्डे मैले यो भिडियो बनाउँदैछु भनेपछि भोलि ट्युसडे नाइट र त्यस पछाडि वेडनेसडे नाइट च्याम्पियन्स लिगको राउन्ड 6 को म्याचेसहरू आउँदैछ। So let's talk about that. एकचोटि टेबल सरसर्ती हेरौँ च्याम्पियन्स लिगको राउन्ड 6मा जानुभन्दा पहिला। टपमा आर्सनल छ, 5वटा गेम्सबाट 5वटा गेम्समा नै जित्ने आर्सनल मात्रै हो। सेकेन्डमा पिएसजी, थर्डमा बायर्न, फोर्थमा इन्टर, फिफ्थमा रियल माड्रिड, सबैको 12-12 पोइन्ट छ। त्यस पछाडि सिक्स्थमा बोरुसिया डर्टमन्ड, सेभेन्थमा चेल्सी र एट्थमा स्पोर्टिङ छ। यिनीहरू टप 8 हुन्, डाइरेक्टली क्वालिफाई हुने हुन् राउन्ड अफ 16को लागि। त्यस पछाडि नाइन्थ पोजिसनमा म्यान्चेस्टर सिटी छ, 10th Atalanta, Newcastle 11th, Atletico 12, Liverpool 13th, Galatasaray 14th, PSV Eindhoven 15th, Tottenham Hotspur 16th, Bayer Leverkusen 17th, Barcelona 18th, Qarabag 19th, 20thमा Napoli छ, 21 फर्स्ट पोजिसनमा मार्से, 22ndमा युभेन्टस, 23rd पोजिसनमा मोनाको, 24thमा पाफोस। यिनीहरू चाहिँ यहाँ बसिराख्यो भने राउन्ड 8 पुगिसक्दासम्म 9बाट 24सम्मको प्लेअफ्स खेल्छन्, एउटा नेक्स्ट गेम खेल्छन्। त्यहाँबाट जितेको राउन्ड अफ 16को लागि क्वालिफाई हुन्छ, हारेको आउट हुन्छ। र 25बाट 36सम्मका टिम्सहरू चाहिँ they will be disqualified, सिधै आउट हुन्छ च्याम्पियन्स लिगबाट। जस्तै आयाक्स आउट हुने फिक्सै जस्तो, काइराट पनि आउट हुने लगभग फिक्सै जस्तो, भिलारियल पनि आउट हुने लगभग फिक्सै जस्तो, Olympiacos, Bodo, Slavia, Benfica, Copenhagen, Eintracht Frankfurt, Athletic Club, Club Brugge, यिनीहरूको चाहिँ अबको बाँकी रहेको गेम सबै जित्यो भने चाहिँ अगाडि पुग्ने सम्भावना, हामी प्लेअफ्समा पुग्ने सम्भावना छ। सो यो भिडियोमा चाहिँ I will talk about Tuesday's matches, Wednesday म्याचेसको म छुट्टै भिडियो बनाउँछु। सो प्लिज च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। र these are एकदमै इन्टेलिजेन्ट प्रेडिक्सन, हिस्ट्रीहरू हेरेर गर्ने प्रेडिक्सन हो। So I don't give any financial advices on this, just prediction र प्रिभ्यू हो यो गेम चाहिँ। Start with Kairat Almaty versus Olympiacos, जो भोलि छिटै नै हुँदैछ 9:15मा। काइराट अल्माटीमा अलिकति चिसो हुने भएको भएर पनि। अल्माटीको हामीले टेबलमा पोजिसन हेरौँ, साइड साइड टेबल पनि हेरौँ। काइराट अल्माटी 35th पोजिसनमा छ। उनीहरूले जति जिते पनि अब क्वालिफाई हुँदैनन्, किनभने राउन्ड 8को म्याचेसहरू हुन्छ, 8वटा म्याचेसहरू हुन्छ। अब 3टा म्याचेस खेल्न बाँकी छ, उनीहरूले 3टा म्याचेसै जित्यो भने 3 3 9 हुन्छ, 10 पोइन्ट्स ल्याउँछन् र 10 पोइन्ट्सले चाहिँ यहाँ पुग्न सकिँदैन जस्तो लाग्छ। पहिलाको हिस्ट्री हेर्दै गर्दा 11-12 पोइन्ट्स कम्तीमा चाहिन्छ। सो काइराट अल्माटीको ओलम्पियाकोससँग छ 9:15मा म्याच भोलि। ओलम्पियाकोसको चाहिँ चान्सेस छ, ओलम्पियाकोसको 2 पोइन्ट्स छ। Olympiacos have a very slight chance of making it to the playoffs है, अबको गेम्सहरू सबै जित्दै गयो भने। सो यो गेम जित्नै पर्ने हुन्छ ओलम्पियाकोसलाई। अबको म्याचेसहरूमा सबैभन्दा सजिलो म्याच चाहिँ काइराट होला। र यिनीहरूको अब रिसेन्ट फर्म हेर्ने भने चाहिँ काइराट अल्माटीको उता आफ्नो लिगमा गेम भरिन्छ जस्तो माने मैले यति बेला। कोपेनहेगन 3, काइराट अल्माटी 2 भएको थियो, पहिला हारेको थियो, इन्टरसँग 2-1ले हारेको थियो काइराट अल्माटी। यता ओलम्पियाकोस चाहिँ आफ्नो लिगमा विनरै छ, रियल म्याड्रिडसँग चाहिँ लगभग लगभग कमब्याक हान्ने जस्तो छाटकाट थियो, तर रियल म्याड्रिडले 4-3ले जितेको थियो ओलम्पियाकोस र काइराट। र मलाई यो गेम चाहिँ ओलम्पियाकोसलाई जित्न पर्ने पनि छ र जित्छ पनि जस्तो लाग्छ मलाई। ओलम्पियाकोस काइराट जितेन भने लगभग लगभग ओलम्पियाकोस फेरि च्याम्पियन्स लिगबाट प्लेअफ्समा पनि नपुग्ने भयो नि त। सोही भएर I think they will win this one, Olympiacos Kairat. त्यस पछाडि अर्को गेम छ बायर्न भर्सेस स्पोर्टिङ। अब बायर्न त माथि नै छ, अस्ति चाहिँ आर्सनलसँग मात्रै हारेको। स्पोर्टिङको पोजिसन नि माथि नै छ कि स्पोर्टिङ पनि ठ्याक्कै टप 8मै छ। दुइटै राम्रो टिम हुन्, तर बायर्न म्युनिक रेड हट फर्ममा छ, स्पोर्टिङ पनि राम्रै फर्ममा छ, बेन्फिकासँग त 1-1 ड्र खेल्यो, तर बायर्न म्युनिक आएर बायर्न म्युनिक एकदमै राम्रो खेलेका छन्। अस्ति आर्सनलसँग त त्यति राम्रो खेल्न सकेनन्, लुइस डियाज खेल्न नपाएर पनि हो, लुइस डियाजको सस्पेन्सन त अझै हटे छैन क्या जहाँसम्म लाग्छ मलाई। तर बायर्न म्युनिक स्पोर्टिङ, बायर्न म्युनिकले स्पोर्टिङलाई चाहिँ जित्न पर्छ है, त त्यति अप्ठ्यारो हुन्न जस्तो लाग्छ बायर्नलाई। Sporting is a good team, तर पनि बायर्न म्युनिकको फर्म हेर्दै गर्दा they are really really good, so Bayern Munich should win this game against Sporting. त्यस पछाडि एटलान्टा भर्सेस चेल्सी। अब चेल्सीको प्रिडिक्सन गर्नुहुन्छ, चेल्सीको भरै हुन्न कि चेल्सी कोसँग के खेलिदिन्छ कोसँग के खेलिदिन्छ। 1:45मा छ यो गेम चाहिँ भोलि राति। र फर्म हेर्ने भने चेल्सीको यस्तो छ है, लास्टवटा 3 गेम्समा विन निकाल्न सकेको छैन। फेरि च्याम्पियन्स लिगमा चाहिँ 3-0 ठोक्दै थियो बार्सिलोना, 10 म्यान बार्सिलोनालाई। एटलान्टाको चाहिँ अब फर्म कहिले जित्ने कहिले हार्ने, फ्र्याङ्कफर्टलाई 3-0 हानिदिएको थियो र पहिला तलै थियो एटलान्टा, अहिले त राम्रो पोजिसनमा 10th पोजिसनमा आएका छन् होइन। चेल्सी चाहिँ 7th पोजिसनमा छन्। सो उस्तै उस्तै नजिक नजिकै टिमहरू हुन्, जित्नेलाई डाइरेक्टली क्वालिफाई हुने सम्भावना बढ्छ।
र एटलान्टा चेल्सी, I think चेल्सीले बिग गेमहरूमा चाहिँ चेल्सीले चाहिँ जित्नुपर्ने गेमहरू जितिदिन्छ मरेस्काले। यता प्रिमियर लिगमा चाहिँ अहिले लेल्याङ लेल्याङ छ यसको चाहिँ होइन। So I think Atalanta Chelsea going to be tight match, तर एटलान्टा पहिलाको जस्तो बवाल चाहिँ छैन। सो चेल्सीले चाहिँ जित निकाल्छ भन्छु है मैले। यो फर्म चल्दै गर्दा पनि चेल्सीले जित चाहिँ निकाल्छ। कोल पार्मर is back होइन चेल्सीमा, अस्ति त के गर्न सकेन, तर पनि एटलान्टा चेल्सी अबै भए तापनि चेल्सीले जित्छ भन्छु म। एकदमै टाइट म्याच हुनेवाला छ यो चाहिँ, ड्र पनि हुन चाहिँ सक्छ, तर चेल्सीले जित्छ होला। एटलान्टाको फर्म त्यति गतिलो छैन यति बेला। त्यस पछाडि भोलि राति बार्सिलोना र आइन्ट्र्याक्ट फ्र्याङ्कफर्ट खेल्दैछन् एक आपसमा। बार्सिलोना त एकदमै राम्रो फर्ममा छ लालिगामा चाहिँ, च्याम्पियन्स लिगमा चाहिँ लास्ट टाइममा 3-0ले हारेको थियो, त्योभन्दा अगाडि ड्र खेलेको थियो, तर यता चाहिँ they are really really good. Goal खाए तापनि गोल फर्काएका छन् होइन, गोल खाए तापनि गोल ढुक्क फर्काइहाल्छन् उनीहरूले। लगभग लगभग प्लेयरहरू पनि सबै ब्याक भइसकेका छन्। Barcelona not wasting energy and Real Madrid as Flick turns attention to Champions League. राम्रो। र यिनीहरूको हेड टु हेड रिजल्ट्स हेर्ने भने ओहो फ्र्याङ्कफर्टले जित्दै रहेछ युरोपा लिगमा। ओहो युरोपा लिग कुनै समय खेलेको थियो बार्सिलोना है 3-2ले। र प्रिभ्यूमा चाहिँ फ्र्याङ्कफर्टको फर्म यदि हेर्ने भने चाहिँ फ्र्याङ्कफर्ट अलिकति गतिलो फर्ममा छैनन्। लास्ट टाइम आउट राम्रै हारेका थिए लेप्चिकसँग 6-0ले। फ्र्याङ्कफर्टको पोजिसन हामीले यहाँ हेर्ने भने फ्र्याङ्कफर्ट 28th पोजिसनमा छन् 4 पोइन्ट्सका साथ। सो उनीहरूलाई जित्न पर्ने ठुलो दबाब छ। राम्रो बार्सिलोनालाई डाइरेक्टली क्वालिफाई हुने हो भने बार्सिलोनाले पनि जित्न जरुरी छ, 18th पोजिसनमा छन्। र बार्सिलोनाको फर्म हेर्दा गर्दा हामी च्याम्पियन्स लिगमा त राम्रो फर्म छैन, तर पनि फ्र्याङ्कफर्ट आरन्ट प्लेइङ वेल यति बेला र not a very great side पनि। सो बार्सिलोनाले फ्र्याङ्कफर्टलाई हराउँछ भन्छु म यो गेम चाहिँ, बार्सिलोना फ्र्याङ्कफर्ट। त्यस पछाडि another big game for Liverpool and Slot, इन्टरलाई पनि, इन्टर मिलान भर्सेस लिभरपुल, यो पनि 1:45मा हुँदैछ भोलि राति। सायद सबैभन्दा बेस्ट गेम इन्टर भर्सेस लिभरपुलै होला। लिभरपुलको फर्म त हामीलाई थाहा नै छ, they have been really really poor. र मैले भर्खर एउटा न्युज हेर्दै थिएँ, मोहम्मद साला चाहिँ इटाली ट्राभल गरेको छैन अरे, भनेपछि Mohamed Salah will not feature in this game. न बेन्चबाट आउनेवाला छ न 11मा छ। मोहम्मद साला इटाली नै गएको छैन। मोहम्मद सालाले अब त्यत्रो बमसेल इन्टरभ्यू दिएको छ होइन, अब के हुने हो थाहा छैन। साला ट्राभल गरे छैन भनेपछि स्लटले ग्रिन सिग्नल पाएको हो कि के हो मलाई थाहा छैन। Everything is going bad at Liverpool यति बेला चाहिँ, गेम वाइज पनि, अन the game पनि, अफ the game पनि। यिनीहरूको हेड टु हेड रिजल्ट्स हेर्ने भने चाहिँ एकदमै एकचोटि इन्टरले जितेको, एकचोटि लिभरपुलले जितेको छ 1-0 2-0ले। र फर्म हेर्ने भने लिभरपुलको नराम्रो फर्म छ भने Inter are playing really really good. Como एकदमै राम्रो खेलिराखेको थियो, कोमोलाई 4-0 हान्दै, त्योभन्दा अगाडि 5-1। यसमा चाहिँ च्याम्पियन्स लिगमा चाहिँ 2-1ले हारेका थिए लास्ट मोमेन्टमा, नत्र Inter are playing really really good. र लिभरपुलको जुन यो नराम्रो फर्म चलिराखेको छ, लिभरपुल च्याम्पियन्स लिगमा त लिभरपुलको प्लेस कतिमा छ त, 13thमा छ, इन्टर मिलान टपमा छन्। लिभरपुलले पुस त गर्ला, तर पनि I think इन्टरले लिभरपुललाई जित्छ। लिभरपुल यत्तिकै डाउनफल हुँदैछ। Inter is a very very good side, so this is going to be an interesting match होइन। तर इन्टरले जित्छ जस्तो लाग्छ मलाई, लिभरपुलको जुन यो अहिलेको रिसेन्ट फर्म र एभ्रिथिङ ह्यापनिङ एट लिभरपुल हेर्दै गर्दा। त्यस पछाडि अर्को गेम छ मोनाको भर्सेस गालातास्रे। टेबलमा हेर्ने हो भने मोनाको र गालातास्रेलाई, गालातास्रे 14th पोजिसनमा छ, प्लेअफ जोनमा छ। त्यस पछाडि मोनाको चाहिँ 23rd पोजिसनमा छ। मोनाको लागि यो विन धेरै नै महत्त्वपूर्ण छ प्लेअफ्सको लागि गालातास्रेलाई भन्दा। र मोनाको रिसेन्ट फर्म हेर्ने भने Monaco haven't been very good, ब्रेस्टसँग हारे, पिएसजीलाई चाहिँ जितेका थिए। I think Pogba is also back for Monaco अथवा सब्सटिट्युटबाट खेलिरहेको छ। यता गालातास्रेको फर्म पनि ठिकै छ, फेनरबाचेसँग 1-1 3-2ले जितेका थिए, त्योभन्दा अगाडि हारेका थिए फेरि युनियनसँग। So this game is very hard to predict. मोनाकोले अब सबै दिएर खेल्छ जस्तो लाग्छ मलाई। मोनाकोले चाहिँ लास्ट टाइम आउट त हारेको थियो, सो गेम ड्र हुन सक्ने सम्भावना बढी देखेँ मैले। गालातास्रेले जित्छ चाहिँ अलि मैले भन्न सकिनँ, गालातास्रेमा सायद ओसिमेन पनि इन्जोर्ड छ। So maybe Monaco win or a draw, maybe this is hard game to predict. And मोनाकोले जित्नै पर्नेछ, सो आफ्नो होममा जित्छन् के त फ्रेन्च सपोर्टरको अगाडि। त्यस पछाडि next game PSV Eindhoven versus Atletico Madrid. यिनीहरूको टेबलमा पोजिसन हेर्ने हो भने चाहिँ they are in the 12th position, PSV 15th पोजिसनमा छन्, लगभग लगभग 1 पोइन्ट्सको फरक छ। दुइटैको लागि इम्पोर्टेन्ट गेम। होम त पिएसपीको हेड टु हेडमा एथलेटिको म्याड्रिडले धेरै जितिरहेको छ र फर्म हेर्ने भने एथलेटिको म्याड्रिड चाहिँ राम्रो खेल्दै थियो, एथलेटिक क्लबसँग झ्याप्पा हार्दियो, बार्सिलोनासँग झ्याप्पा हार्दियो, कस्तो बबाल रनमा थियो। पिएसपी बबालै फर्ममा छ रनमा चाहिँ, तर मलाई यो गेम चाहिँ एथलेटिको म्याड्रिडको च्याम्पियन्स लिगको एक्सपिरियन्स देख्दै गर्दा, डिएगो सिमेन देख्दै गर्दा एथलेटिको म्याड्रिडले नै जित्छ जस्तो लाग्छ पिएसपीलाई। नेदरल्यान्ड्सको टिमलाई त किन नजित्ने, स्पेनको टिमले जित्छ जस्तो लाग्छ। त्यस पछाडि अर्को गेम छ Tottenham Hotspur versus Slavia Prague. Tottenham Hotspur नराम्रो खेल्दै थिए तर झ्याप्पो अस्ति चाहिँ राम्रो विन निकाले ब्रेन्टफोर्डसँग 2-0ले, राम्रो खेलेका थिए, नत्र त्योभन्दा अगाडि एकदम नराम्रो फर्म चलिरहेको थियो उनीहरूको। पिएसजीसँग पनि गोल त हानेका हुन् तर हारेका थिए। स्लाभिया प्रग चाहिँ राम्रो खेल्दैछ आफ्नो लिगमा चाहिँ, एथलेटिक क्लबसँग 0-0 खेलेको, तर टोटनह्याम राम्रो फर्ममा आउँदैछन्। र टेबलमा हेर्ने भने चाहिँ स्लाभिया प्रग कता छ? स्लाभिया प्रग 31st पोजिसनमा छ। स्लाभिया प्रगलाई जित्नै पर्ने दबाब छ। टोटनह्याम 16thमा छ। स्लाभिया प्रगले मुटु दिएर खेल्नेवाला छन्, बढीसम्म बनाए ड्र बनाउलान्, नत्र टोटनह्यामको लागि चाहिँ जित जस्तो लाग्छ मलाई यो गेम चाहिँ, टोटनह्याम भर्सेस स्लाभिया प्रग। त्यस पछाडि ट्युसडेको अन्तिम गेम भनेको, अन्तिम गेम भन्दा पनि ट्युसडेको अर्को गेम भनेको last game Union Saint Gilloise versus Marseille छ, युएसजी भर्सेस मार्से। अब यिनीहरूको फर्म हेर्ने भने युएसजी have been ठिकै ठिकै, मार्से पनि उस्तै उस्तै छ। लास्ट टाइममा लिलीसँग हार्यो, राम्रो फर्म चल्दै थियो मार्सेको, न्युकासलमा कस्तो बवाल खेलेको थियो, त्यस पछाडि अलिकति खस्केको छ मार्सेको चाहिँ पोजिसन। यहाँ टेबलमा चाहिँ 21st पोजिसनमा छन् मार्से, युएसजी चाहिँ अलिक तल छन् 6 पोइन्ट्सका साथ, धेरै पोइन्ट्सको फरक चाहिँ छैन, 6 नै पोइन्ट छ, गोल डिफरेन्स उनीहरू अगाडि छन्। र यो गेम चाहिँ अब युएसजीले सबै तन मन धन दिएर खेल्नेवाला छन्। So yeah, I don't think they are going to win though. ड्रसम्म निकाल्न सक्ने भए अथवा मार्सेलाई नै जित्छ भन्छु म यो गेम चाहिँ, युएसजी भर्सेस मार्से। सो ट्युसडेको गेममा एकदम इम्पोर्टेन्ट गेम भनेको इन्टर र लिभरपुल रहेको छ। त्यस पछाडि बार्सिलोनाको गेम पनि अब मजा नै हुने, बार्सिलोना फ्यान्स टन्नै हुनुहुन्छ। एटलान्टा चेल्सी र बायर्न स्पोर्टिङ पनि भेरी गुड गेम। र यी गेमहरू ट्युसडेको गेम भए। वेनेसडेको गेम्स म एउटा छुट्टै प्रेडिक्सन बनाउँछु, मेरो च्यानल सब्सक्राइब गर्नु होला। वेनेसडेमा we have Real Madrid versus Manchester City, which is a very very big game, र लेभरकुसेन र न्युकासलको पनि रहेछ। So for that subscribe my channel. र these are very very intelligent prediction. History हेर्दै गर्दा जे पनि हुनसक्छ। Football is a game you cannot predict, you cannot predict Champions League पनि। तर we are in for a round 6 of UEFA Champions League league stage. Thank you for watching.